नमस्कार, क्रिकेट किचनको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार पाउने भएको कुरा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले घोषणा गरेका थिए। सारडा ग्रुप र क्यानबीच सम्झौता भएसँगै एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली घरेलु खेलाडीले कार पाउने भएका हुन्। नेपाली क्रिकेटको इतिहासमा कुनै पनि प्रतियोगितामा पहिलो पटक प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडीले कार पाउने भएका हुन्। त्यो कारको मूल्य अनुमानित 65 लाख रुपियाँ नेपाली पर्ने बताइएको छ। नेपाल प्रिमियर लिग सुरु हुने बित्तिकै यो कार कसले पाउँछ भन्ने चर्चा परिचर्चा भइरहेको थियो। एनपिएलका समूह चरणका 28 खेलहरू सकिएपछि प्रदर्शनका आधारमा कार पाउन सक्ने केही खेलाडीहरूको नाम अगाडि आएको छ। हामीले ती 5 खेलाडीहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ जो प्रदर्शनका आधारमा कार पाउनका लागि योग्य रहेका छन्। अब नेपाल प्रिमियर लिग 2024 का 4 खेलहरू खेल्न मात्र बाँकी रहेका छन्। कसैले जादुई प्रदर्शन गरेनन् भने हामीले प्रस्तुत गरेका यी 5 खेलाडीहरूमध्ये कुनै एकले क्यानले घोषणा गरेको त्यो कार प्राप्त गर्नेछन्। अब कुरा गरौँ ती 5 खेलाडीहरूको बारेमा जो कार प्राप्त गर्ने क्षमता राख्दछन्। रिजन ढकाल। चितवन राइनोजलाई प्लेअफमा पुर्याउन जति महत्त्वपूर्ण भूमिका कप्तान कुशल मल्लले निर्वाह गरेका छन्, जति भूमिका रवि बोपाराले गरेका छन् र जति योगदान पाकिस्तानी अलराउन्डर सोहेल तनवीरले गरेका छन्, त्यत्तिकै वा त्योभन्दा बढी भूमिका रिजन ढकालले निर्वाह गरेका छन्। त्योभन्दा बढी योगदान रिजन ढकालले दिएका छन्। खेलका सुरुवाती तथा डेथ ओभरमा बलिङ गर्ने रिजनले हालसम्म समूह चरणका 7 खेलहरूमा कुल 13 विकेट लिएका छन्। उनी नेपालका अर्का बलर ललित राजवंशीसँगै सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो स्थानमा रहेका छन्। निरन्तर स्तरीय प्रदर्शन गरिरहेका उनी कार प्राप्त गर्न सक्ने प्रमुख खेलाडी मध्येमा रहेका छन्। रोहित पौडेल। लुम्बिनी लायन्सलाई प्लेअफमा पुर्याउन नसके तापनि लायन्सका कप्तान रोहित पौडेल कार प्राप्त गर्न सक्ने सम्भावना उच्च भएका नेपाली खेलाडी रहेका छन्। समूह चरणका 7 मध्ये 6 खेलमा बलिङ गरेका रोहित पौडेलले कुल 8 विकेट लिएका छन्। उनको बलिङ पनि स्तरीय रहेको छ। लगभग 5.5 को इकोनोमीमा उनले बलिङ गरेका थिए। लुम्बिनी लायन्सले 7 मध्ये 6 खेल गुमाउँदा पनि उनले समूह चरणमा सबैभन्दा धेरै रन बनाउने ब्याटरको सूचीमा आफूलाई शीर्ष स्थानमा राखेका छन्। उनले लुम्बिनी लायन्सका हरेक खेलहरूमा एक्लै लडेर खेललाई प्रतिस्पर्धात्मक बनाएका थिए। उनले समूह चरणका 7 खेलहरूमा 40 को औसतमा 279 रन बनाएका छन्। उनीभन्दा पछाडि चितवन राइनोजका रवि बोपारा रहेका छन्। नेपाली खेलाडीहरूमध्येमा 202 रनका साथ रोहितलाई कुशल मल्लले पछ्याइरहेका छन्। कुशल मल्लभन्दा पछाडि 198 रनका साथ तेस्रो स्थानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। अलराउन्डर प्रदर्शनमा 8 विकेटसँगै 279 रन बनाएका रोहित पौडेल कार प्राप्त गर्न सक्ने सम्भावना उच्च भएका खेलाडी रहेका छन्। ललित राजवंशी। नेपालका स्टार स्पिनर सन्दीप लामिछाने असफल भएको नेपाल प्रिमियर लिगमा ललित राजवंशीले भने निरन्तर स्तरीय प्रदर्शन गरिरहेका छन्। समूह चरणमा खेलेका 7 खेलहरूमध्येमा 6 खेलमा राजवंशीले विकेट लिएका थिए। उनले 3 खेलमा 3 विकेट लिन सफल भएका थिए। ललित राजवंशीले नेपाली बलरहरूमध्ये सबैभन्दा स्तरीय बलिङ गर्ने गरेका छन्। उनले 11 को औसतमा विकेट लिने गरेका छन्। उनले 4.69 को इकोनोमीमा समूह चरणमा बलिङ गरेका थिए, जुन नेपाली बलरहरूमध्ये सबैभन्दा राम्रो रहेको छ। उनले प्रतियोगितामा बलिङ गरेका 28 ओभरहरूमध्ये 4 ओभरमा उनले मेडन फालेका थिए। यो रेकर्ड राख्ने उनी एक्लो बलर रहेका छन्। ओपनिङ पावर प्ले तथा डेथ ओभरमा बलिङ गरेर 5 भन्दा तलको इकोनोमीमा बलिङ गरेका ललित राजवंशी कार प्राप्त गर्ने सम्भावना उच्च भएका खेलाडी रहेका छन्। दिपेन्द्र सिंह ऐरी। सुदूरपश्चिम रोयल्सलाई सफलतापूर्वक समूह चरणबाट पहिलो बनाएका नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले कार प्राप्त गर्ने सम्भावना उच्च रहेको छ। उनले प्रतियोगितामा 6.23 को इकोनोमीमा 5 खेलमा बलिङ गरेका थिए। ती 5 खेलहरूबाट उनले 5 विकेट नै प्राप्त गरेका थिए। सुदूरपश्चिम रोयल्सले समूह चरणका 7 मध्ये 6 खेलमा विजय भएको थियो। सुदूरपश्चिम रोयल्सको रन रेट पनि उच्च रहेको छ।
खेलाडीहरूको कुशल प्रयोग तथा सही निर्णयहरूको साथमा उनले सुदूरपश्चिमलाई सही नेतृत्व र सही कप्तानी दिइरहेका छन्। उनले 168को स्ट्राइक रेटमा समूह ब्याटिङ गरिरहेका थिए। उनले लगभग 40को औसतमा ब्याटिङ गरेका छन्। 7 समूहका खेलमा दिपेन्द्रले कुल 198 रन बनाएका छन्। सही नेतृत्व र अलराउन्डर प्रदर्शनका हिसाबले दिपेन्द्र सिंह ऐरीले कार प्राप्त गर्ने सम्भावना रहेको छ। एनपिएलमा कम्तीमा अझै 2 खेल खेल्न बाँकी रहेको सुदूरपश्चिम रोयल्सका लागि दिपेन्द्रले आगामी खेलहरूमा यही प्रदर्शनलाई निरन्तरता दिँदै प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेर कार प्राप्त गर्ने सम्भावना उच्च भएको छ। उनले अलराउन्डरको भूमिकामा आफूलाई दुवै ठाउँमा शीर्ष स्थानमा राख्ने सम्भावना पनि रहेको छ। कुशल मल्ल। प्रतियोगिता सुरु हुनुभन्दा अगाडि सबैभन्दा कमजोर मानिएको चितवनलाई कुशल नेतृत्व गरेर प्लेअफमा पुर्याएका कुशल मल्ल कार पाउन सक्ने योग्य खेलाडी रहेका छन्। राष्ट्रिय टिमका लागि कमजोर प्रदर्शन गरिरहेका कुशलले आवश्यक परेको बेलामा चितवनका लागि भने कप्तानी भूमिका निर्वाह गरिरहेका छन्। धेरै नाम नचलेका खेलाडीहरूलाई उत्कृष्ट व्यवस्थापन तथा प्रयोग गरेर टोलीलाई प्लेअफमा पुर्याएका उनले लिग चरणको खेलमा 29को औसतमा रन बनाएका छन्। उनले हालसम्म प्रतियोगितामा 202 रन बनाएका छन्। उनको स्ट्राइक रेट पनि 126 वरपर रहेको छ। प्रतियोगिता अगाडि बढिरहँदा उनले आफ्नो र टोली दुवैको प्रदर्शनलाई सशक्त बनाउँदै गइरहेका छन्। कुशल नेतृत्व गर्दै प्रतियोगितामा शीर्ष रन बनाउने ब्याटरमा चौथो स्थान तथा नेपाली ब्याटरमध्ये दोस्रो स्थानमा रहेका कुशल मल्लले हालसम्म 7 खेलबाट 8 विकेट लिएका छन्। उनले 6.20को इकोनोमीमा बलिङ गरेका छन्। कुशल नेतृत्व र ब्याटिङ, फिल्डिङ तथा बलिङमा स्तरीय प्रदर्शन गरेका कुशल मल्ल आमोडाको कार प्राप्त गर्न सक्ने सम्भावना उच्च भएका खेलाडी मध्येमा पर्दछन्। यी माथि उल्लेखित गरिएका बाहेक समूह चरणको 7 खेलमा 12 विकेट लिएका काठमाडौँ गोर्खासका कप्तान कर्ण केसी र 7 खेलमा 10 विकेट लिएका तथा भावी खेलबाट प्रतियोगितामा सर्वोत्कृष्ट बन्न सक्ने सम्भावना रहेका जनकपुर बोल्ट्सका तीव्र गतिका बलर किशोर महतो पनि कारको हकदार बन्न सक्ने सम्भावना रहनेछ। तर समग्र प्रदर्शनलाई आधार मान्ने हो भने माथि उल्लेखित 5 खेलाडीमध्ये कुनै एकले आमोडाको कार प्राप्त गर्ने देखिन्छ। तपाईलाई हामीले गरेको यो मूल्याङ्कन तथा अनुमान कस्तो लाग्यो? तपाईँ कुन नेपाली खेलाडीले कार प्राप्त गरेको देख्न चाहनुहुन्छ? आफ्नो राय र विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो भिडियो सामग्रीलाई लाइक तथा सेयर गरिदिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।